यस भिडियोमा मैले यो क्लास 11 को एउटा यो म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट च्याप्टरको एउटा क्वेसन सल्भ गर्न जाँदैछु। र यसमा क्वेसनले भनेको छ, यसको हामीलाई यो प्रुभ गर्नु छ के। सबैभन्दा पहिला हामीले स्टार्ट गरौँ। क्वेसन अनुसार क्वेसन हेर्न सक्नुहुन्छ हजुरले। अब त्यसपछि मैले सुरु गरेँ। अब लेख्नु पर्यो लेफ्ट ह्यान्ड साइड भनेर। 1 1 1 भयो, एबिसी भयो, अनि बिसी सिए एबी भयो। अब त्यसपछि हामीले फर्स्ट स्टेपमा के गर्छौँ भन्दा यो जुन यो कोलुम छ नि, यो कोलुमबाट यो कोलुम घटाइदिन्छौँ। जस्तै अब 1 माइनस 1 कति भयो? 0 भयो। ए माइनस बी गरिदिउँ, अनि बिसी माइनस सिए भनेको बिसी माइनस सिए लेख्न पाइयो। अनि यसबाट पनि मैले स्टेप जम्प गरेको छु, अहिले स्टेप बाई स्टेप गर्न सक्नुहुन्छ। र यो कोलुमबाट यो कोलुमलाई मैले घटाइदिन्छु। जस्तै 1 माइनस 1 0 भयो, बी माइनस सी भयो, अब सिए माइनस एबी भयो, 1 सी एबी रह्यो। ल, हाम्रो स्टेप भयो। अब अर्को यसमा स्टेप, अब ए माइनस बी छ 0, त्यही लेखौँ, ए माइनस बी लेखौँ। यसमा के कमन छ? सी कमन छ, सी कमन छ, अनि बी माइनस ए आयो। मा 0 छ, बी माइनस सी छ, यसमा के कमन छ? ए छ, सी माइनस बी आयो, 1 सी एबी। ल, के गर्नु अब? हामीले ए माइनस बी चाहिएछ हामीले, तर यहाँ के छ? बी माइनस ए छ। त्यसको लागि माइनस कमन लेख्न सकिन्छ हामीले। ए माइनस बी छ, सी छ। अब यसबाट मानौँ माइनस सी अगाडि आयो भने के हुन्छ? यो अब माइनस माइनस प्लस हुनु पर्थ्यो किन? माइनस एल ए माइनस बी यस्तो गर्न सकिन्छ क्या हामीले, किनकि यो अब यो माइनस खुल्दाखेरि के हुन्छ? यो माइनस हुन्छ, यो प्लस बन्छ नि त। यो प्लस बन्नु जो पर्छ कि फर्स्टमा त्यही छ, यो माइनस रहनु जो पर्छ, ठिक छ। सी छ, अब त्योमा नि केही माइनस कमन लियौँ, बी माइनस सी भयो, 1 सी एबी, ठिक छ। त्यसपछि हेर्नु यहाँ ए माइनस बी त यसमा कमन देखियो। अब यो जिरोबाट जे कमन नै लिन मिल्यो, मतलब ए माइनस बी कमन लेखिदिउँ फर्स्ट कोलुमबाट। सेकेन्ड कोलुमबाट के कमन लेख्ने? माइनस बी माइनस सी लेख्नु पऱ्यो कमन। के रह्यो? बी, अब यो 1 भयो, अब के माइनस सी रह्यो, 0 भयो, 1 भयो, माइनस ए रह्यो, 1 भयो, सी भयो, एबी रह्यो। अब लास्ट स्टेपमा आउँदाखेरि के गर्ने? अब यसलाई एक्सपान्ड हानिदिउँ। ए माइनस बी भयो, बी माइनस सी भयो। अब यसलाई एक्सपान्ड गर्दाखेरि के हुन्छ? अब सुरुमा यसलाई हेर्नु पर्यो। अब 0 इन्टु जे गर्दा पनि 0 हुने भयो, यसमा पनि 0 इन्टु जे गर्दा पनि 0 हुने भयो। अब यसलाई एक्सपान्ड गर्नु पर्यो क्या। यसलाई एक्सपान्ड गर्दा के हुन्छ? यो प्लस हुन्थ्यो, माइनस हुन्थ्यो, प्लस हुन्थ्यो, अब साइनको त झन्झट भएन। अब 1 into minus A into, sorry, यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ? किनकि हाम्रो फर्मुला छ यो इन्टु यो माइनस यो इन्टु यो, मतलब यो स्टेप छ, मतलब A minus B, B minus C भयो। यो के छ यहाँ? अब सी माइनस ए गर्न मिल्यो हामीले, सी माइनस ए, मतलब क्वेसन हेर्नु यो प्रुभ भइसक्यो। ल, धन्यवाद।